नमस्ते साथीहरू, आज पनि फेरि नयाँ भिडियोको साथमा उपस्थित भइरहेको छु। तपाईहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म नयाँ रेसिपी बनाउन जाँदैछु, तपाईहरू समक्ष म सेयर गर्न जाँदैछु। त्यो हो आज टमाटरको चटनी, ट्वाक्क पिरो है, अमिलो चटपटे, एकदम मिठो र सजिलै बनाउन सकिने घरमै पनि टमाटरको चटनी कसरी बनाउने त भन्ने कुरा चाहिँ यहाँनिर यो भिडियो हेरेर पनि तपाईहरूले सिक्न सक्नुहुन्छ। त्यसको लागि 4-5 वटा मिडियम साइजको मैले टमाटर लिएको थिएँ। त्यसलाई बीच भागबाट काटेर त्यसलाई दुई फक्लक्क पारेर त्यसमा चुल्हामा कराही बसालेर कराहीमा हल्का तेल हालेर तेलमाथि मैले यो टमाटरलाई दुई फक्ला तललाई चप्प ट्याक्क त्यहाँ पकाउन राखेको छु। त्यसैमाथि 8-10 वटा लसुनको कलिया पनि यसलाई हाल्नुपर्ने हुन्छ। त्यसैसँगै यो टमाटर गलाउनको लागि हल्का नुन हालेको छु है साथीहरू। यो लगभग 2-3 मिनट जति तपाईँले पकाउनु भयो भने राम्रोसँग टमाटर गल्छ। गलिसकेपछि यसको चाहिँ राम्रोसँग पाकी गलिसकेपछि यसको छिल्काहरू एकदम राम्रो हुन्छ, उतार्नु पर्ने हुन्छ, छिल्कै निस्कन्छ है तपाईँहरू, छिल्का अलग हुँदै जान्छ, देख्न सक्नुहुन्छ। अहिले म यहाँ 2-3 मिनट पकाइँदैछु। यसलाई फर्काइ फर्काइ पकाउनु पर्ने हुन्छ, राम्रोसँग जल्न दिनु हुँदैन है। तल पक्का त एकदम जल्न दिनु नै हुँदैन। यसलाई राम्रोसँग पाकिसकेपछि यसको छिल्का अलग्गै आउँछ क्या बाहिर बोक्रा जति है। त्यसैले यसलाई अझै 2-3 मिनट जति पकाउनु होला। तपाईँहरूले यसरी नै बनाएर खान सक्नुहुन्छ। देख्न सक्नुहुन्छ मैले पल्टाइ पल्टाइ पकाएको छु। यसलाई अझ 1-2 मिनट जति ढाकेर राम्रोसँग पकाइसकेपछि यस लगभग छिल्का उत्रिनु उत्रिनु बेला भएको छ। अब देख्न सक्नुहुन्छ एकदम मिठो टेस्टी हेल्दी हुन्छ तपाईँहरूलाई। यो चटनी तपाईँले ढिँडोको साथमा, रोटीको साथमा वा भातको साथमा पनि तपाईँले खान सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यहाँ छिल्का उत्रिसकेको छ, हेर्न देख्न सक्नुहुन्छ। म यहाँ छिल्का उतार्दैछु, देख्न सक्नुहुन्छ अलग्गै सोत्तिएको छ छिल्का है यसको बोक्रा जति। यसरी उछलेर यसलाई यता साइडमा डस्टबिनमा फाल्दा पनि हुन्छ, नत्र अलग्गै गर्दा नै हुन्छ। तपाईँहरूलाई यसरी उतार्नु पर्ने हुन्छ। त्यसै यो सबैलाई उतारिसकेपछि एक साइडमा राखेर यसलाई अलि फेर ठन्डा गर्नुपर्ने हुन्छ। यो गरम गरम छ नि त, यसलाई एकदम ठन्डा भइसकेपछि मात्र तपाईँले मिक्सी छ भने मिक्सीमा ट्रान्सफर गरे नै हुन्छ, होइन भने सिलौटोमा पिस्दा पनि हुन्छ। एकदम राम्रो सिलौटोमा ओखलमा तपाईँले जसरी पिस्दा पनि हुन्छ। त्यसको लागि लिएको छु मैले मिक्सीमा के हालेको छु भने यो प्याज टमाटर हालेको छु, प्याज हालेको छु मिडियम साइजको। त्यसपछि मैले 4-5 वटा कालो मरिच हालेको छु। त्यसै अनुसार तिमुरको स्वाद मलाई एकदम मनपर्छ। अनि 4-5 वटा हरियो खुर्सानी हालेको छु। त्यसपछि त्यसै अनुसार म मसलाहरू, चाट मसला, थोरै धनियाँको पाउडर, थोरै गरम मसला यी मिसाएर टक्क नुन पनि हालेर त्यसमा हरियो धनियाँ मिसाएर यसलाई लगभग 2-3 मिनट जति राम्रोसँग माथिकन मिक्सीमा पिस्नुपर्ने हुन्छ। सिलौटो पनि राम्रोसँग पिस्नु होला, पिस्न सक्नुहुन्छ तपाईँले। यसरी नै बनाएर फेरि तपाईँले राम्रोसँग बनाइसकेपछि एकदम टेस्टी हुन्छ। तपाईँको लागि घरमै एकदम टेस्टी हुन्छ, कहीँ जानु पर्दैन, बाहिरबाट खरिद गर्नु पर्दैन, घरमै बनाउन सकिने, सजिलै बनाउन सकिने, घरमै भएको सामानहरूबाट बनाउन सकिने, हेल्दी टेस्टी है, एकदम मिठो एकदम स्वादिलो हुन्छ। देख्न सक्नुहुन्छ यहाँ मैले ग्राइन्डिङ गरिसकेको छु, देख्न सक्नुहुन्छ यो एकदम राम्रोसँग पिसिसकेको छ। यसलाई अब यसलाई पनि राम्रोसँग यसलाई ट्रान्सफर गरेर अर्को बलमा ट्रान्सफर गरिसकेपछि एकदम राम्रो हुन्छ। देख्न सक्नुहुन्छ मैले चाहिँ अब यहाँ बलमा ट्रान्सफर गर्न गइरहेको छु, एकदम राम्रो छ। तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गर्नु पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई तुरुन्त सब्सक्राइब गर्न पनि नभुल्नुहोला र तपाईँ च्यानलमा जोडिन सक्नुहुन्छ। र यो भिडियो कसरी हुन्छ के हुन्छ तपाईँले सेयर, लाइक, कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। भिडियो अन्तिमसम्म हेरिदिनु भयो।